संविधान र कानुनलाई रद्दीको टोकरीमा फालेर बल जफ्ती बल मिचाइ गर्यो। हामी बाध्य भएर यो आम हडतालमा आउनु परेको हो। सरकारले यो आम हडताललाई बदनाम गर्न विभिन्न प्रकारका दमनकारी क्रियाकलाप गराएर प्रतिक्रियात्मक उत्तेजना फैलाउन खोजिराखेको छ। हामी त्यस प्रकारको दमनकारी क्रियाकलापको घोर भर्त्सना गर्दछौँ। सरकारले संविधानलाई कागजको खोस्टो बनाएर, कानुनलाई कागजको खोस्टो बनाएर लोकतन्त्रको हत्या गरेपछि यत्रो बलिदानबाट प्राप्त गरेको लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न नेपाली जनताले थोरै असहजता, थोरै कष्टको बेहोर्नु पर्ने। यो आम हडताललाई बदनाम गर्न प्रतिगामी शक्तिहरूले, अवाञ्छित तत्त्वहरूले विभिन्न प्रकारका घटनाक्रम घटाएको पनि हुनसक्छ। असंवैधानिक र प्रतिगामी कदम चालिएको छ। संविधान र लोकतन्त्रलाई हत्या गर्ने दिशातिर उद्धत भएको छ। फाँसीवादी दमनको तरिकाद्वारा जनतामाथि दमन लादिएको छ। त्यसकारणले संविधान र लोकतन्त्रको रक्षा गर्नका निम्ति र बलमिच्याई जोर जबरजस्ती फासिस्ट दृष्टिकोण र क्रियाकलापलाई परास्त गर्न हामी यो ढङ्गले आउन बाध्य भएका छौँ। वर्तमान सरकारले प्रतिनिधि सभाको विघटन गर्ने असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगामी कदम चालेपछि यो सरकार र उसको गुट बाहेक सिङ्गो देश, सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, बुद्धिजीवी, न्याय क्षेत्रका सबै कानुनविदहरू, युवा विद्यार्थी, मजदुर किसान र आम जनसमुदाय प्रतिगमनलाई असफल पार्ने सङ्घर्षमा जुटिरहेको अवस्था हो। सिङ्गो देश आन्दोलनमा रहेकै बेलामा सरकारले संविधानले स्पष्ट व्यवस्था गरेको संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्तिको निम्ति संसदीय सुनवाई अनिवार्य रहने व्यवस्थालाई उपेक्षा गरेर आफ्नै विघटनको कारणले संसदमा सुनवाई समितिले क्रियाशीलता नपाएको स्थितिमा, सुचारू नभएको स्थितिमा र संवैधानिक परिषदको बैठकमा व्यवस्थापिकाका संसदका प्रमुख सभामुखलाई औपचारिक रूपमा आमन्त्रण समेत नगरिकन गरिएको बैठकबाट जुन निर्णय गरियो त्यो निर्णयमा सुनवाई पनि भएन र त्यो सुनवाई बिना र अवैधानिक निर्णयलाई नियुक्तिको रूप दिएर बलजफ्ती रूपमा शपथ ग्रहण गराइयो। यो चाहिँ अति भयो। देशमा अब संविधान कानुनलाई कागजको खोस्टोमा परिणत गर्न थालियो र बलजफ्ती ज्यादतीपूर्ण ढङ्गले सम्पूर्ण काम कारवाही अगाडि बढाउने प्रक्रिया सुरु गरिसकेपछि त्यो अति भयो भनेर हामीले तीनटा लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर यो आम हडतालको आह्वान गरेका हौँ। पहिलो कुरो, संविधान र कानुनको बरखिलाफ जोर जबरजस्ती बलजफ्ती गरिएको संवैधानिक अङ्गका पदाधिकारीहरूको र सदस्यहरूको नियुक्तिलाई विरोध गर्न र त्यसलाई खारेज गर्न। दोस्रो, प्रतिनिधि सभा विघटनको असंवैधानिक र प्रतिगामी कदमलाई खारेज गरी त्यसलाई पुनः निस्तेज पारी प्रतिनिधि सभालाई सुचारू गर्ने र संविधान र लोकतन्त्रलाई क्रियाशील गर्न र सम्पूर्ण प्रतिगामी षड्यन्त्रलाई निस्तेज पार्न। र तेस्रो, सरकारले अहिले राज्यका साधन स्रोतहरूको मनपर्दी प्रयोग गरिराखेको छ र आफ्नै संसद विघटन गरे कार्यपछि स्वत काम चलाउ सरकारमा परिणत भएको यो सरकारले बलजफ्ती मन्त्री परिषद पुनर्गठन गर्ने र विभिन्न नियुक्तिहरू गर्ने कामहरू गरेको छ र सम्पूर्ण नागरिक अधिकारहरूलाई वञ्चित गर्ने, नागरिक समाजमाथि पानी बर्साउने, लाठी बर्साउने, पूर्व प्रधान न्यायाधीशहरूमाथि अपमानित गर्ने, लाञ्छित गर्ने, धम्क्याउने, संवैधानिक अङ्गहरूलाई दबाब दिने कामहरू जो गरिराखेको छ र आज बिहानदेखि शान्तिपूर्ण आन्दोलनमा निस्केका हाम्रा नेता कार्यकर्तालाई हजारौँको सङ्ख्यामा देशव्यापी गिरफ्तार गरिएको छ। यस प्रकारको बलजफ्तीको दमनकारी फासिस्ट क्रियाकलापको विरुद्ध र त्यसलाई असफल पार्न पनि, त्यसलाई अन्त्य गराउन पर्ने आज हामीले आम हडताल गर्न बाध्य भएका हौँ। यो शान्तिपूर्ण आन्दोलन नै हो। यो आम हडताललाई सफल पार्न नेपाली जनता जसले 6 दशकभन्दा बढी संविधान, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्ष गरे, जसले हजारौँ हजार शहीदहरूको बलिदान चाहिँ नेपाली समाजले गर्यो, त्यस पछाडि प्राप्त भएको यो लोकतन्त्रलाई रक्षा गर्न अहिले अलिकति कष्ट असहज स्थिति भए पनि नेपाली जनताले यो आम हडतालमा समर्थन, सहयोग र सहभागिता जनाउनु भएको छ। हामी ती सबै जनसमुदायप्रति आभार व्यक्त गर्छौँ, कृतज्ञता व्यक्त गर्छौँ र हामी चाहन्छौँ यस प्रकारको आम हडतालले पैदा गर्ने असहज स्थिति, थोरै कष्टको स्थिति उत्पन्न हुन नपाओस् भनेर यस प्रकारको सङ्घर्षको रूपमा जानु नपरोस्। तैपनि सरकारले संविधानलाई कागजको खोस्टो बनाएर, कानुनलाई कानुनलाई कागजको खोस्टो बनाएर लोकतन्त्रको हत्या गरेपछि यत्रो बलिदानबाट प्राप्त गरेको लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न नेपाली जनताले थोरै असहजता, थोरै कष्टको बेहोर्नु पर्ने स्थिति भए पनि हामी सङ्घर्ष गर्न बाध्य हुन्छ भन्ने बोध, संयम, धैर्य, जिम्मेवारी बोध नेपाली जनतालाई छ। त्यसै आधारमा नेपाली जनताले अहिले यो आम हडताललाई संयमता साथ शान्तिपूर्ण रूपमा सहभागिता जनाएर सफल पार्नुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। र यो बीचमा सरकारले यो आम हडताललाई बदनाम गर्न विभिन्न प्रकारका दमनकारी क्रियाकलाप गराएर प्रतिक्रियात्मक उत्तेजना फैलाउन खोजिराखेको छ। हामी त्यस प्रकारको दमनकारी क्रियाकलापको घोर भर्त्सना गर्दछौँ।
अब यो तपाईँहरूले नेपाल बन्दमा आइपुग्नु भएर खास गरी तपाईँहरूप्रति जसले शुभेच्छा राख्नुभएको थियो जनता, उनीहरू भड्कियो, तपाईँहरूको आन्दोलन लयमा थियो, तपाईँहरू गलत बाटोमा हिँड्नुभयो भन्ने छ नि तपाईँहरू।
त्यस्तो कुरा सत्य होइन। अलिअलि आम हडतालको सङ्घर्षको रूपले थोरै असहज स्थिति, कष्टको स्थिति सिर्जना गरेकै छ। त्यसप्रति प्रारम्भमै आम हडतालको कार्यक्रम घोषणा गर्दा हामीले क्षमा याचना गरेका छौँ कि हामी यो दिशातिर जान बाध्य भयौँ। हामीलाई थाहा छ कि कोभिड-19 को महारबाट नेपाली समाज पूर्ण मुक्त भइसकेको छैन। त्यसो त हामीले यो संविधान र लोकतन्त्रको लडाइँ गरिसकेपछि यस प्रकारले प्रतिगमनको खतरा टट्कारो आउला र प्रतिगामी कदम चालिएला भनेर सोचेका थिएनौँ। त्यस कारणले हामी आम हडतालहरूको कल्पना पनि गरेका थिएनौँ। तर अहिले असंवैधानिक र प्रतिगामी कदम चालिएको छ। संविधान र लोकतन्त्रलाई हत्या गर्ने दिशातिर उद्धत भएको छ। फाँसीवादी दमनको तरिकाद्वारा जनतामाथि दमन लादिएको छ। त्यस कारणले संविधान र लोकतन्त्रको रक्षा गर्नका निम्ति र बल मिच्याई जोर जबरजस्ती फासिस्ट दृष्टिकोण र क्रियाकलापलाई परास्त गर्न हामी यो ढङ्गले आउन बाध्य भएका छौँ। त्यसैले जनताले साथ दिएका छन्। हो, अलिअलि असहजता र कष्टको अनुभूति सहित त्यसको निम्ति हामी जनताप्रति विनम्रतापूर्वक आभार व्यक्त गर्न चाहन्छौँ।
अन्तिममा एउटा प्रश्न, तपाईँहरूलाई यो भोलि सरकार पक्षले आयोजन गरेको विशाल जनसभालाई मध्यनजर गरेर त्यहाँ मान्छे धेरै उपस्थित हुने भयो भन्ने डरले पनि तपाईँहरूले एउटा दोष अगाडि ल्याएर यो नेपाल बन्द गर्यो, यो अलोकतान्त्रिक कदम हो भनेर तपाईँहरूमाथि उहाँहरूले आरोप लगाइरहनु भएको छ।
होइन, पहिलो कुरो त जो कसैलाई पनि संविधानले दिएको अधिकार प्रयोग गरेर भेला जुलुस गर्न पाउने छुट छ, त्यसको हामी सम्मान नै गर्छौँ। त्यसप्रति हाम्रो कुनै नकारात्मक टिप्पणी छैन। तर पञ्च र्यालीको जस्तो कुनै भिडको अर्थ हुँदैन। राज्यको साधन स्रोत प्रयोग गरेर गृह मन्त्रालयलाई मान्छे ल्याउनलाई जुनसुकै ढङ्गले पनि चाहिँ प्रोत्साहित गर्नु र भनेर निर्देशन दिएर त्यस प्रकारले गरेको र्यालीको कुनै अर्थ र औचित्य हामी ठान्दैनौँ। तैपनि त्यो भोलिको कार्यक्रमसँग हाम्रो कुनै साइनो सम्बन्ध छैन। जब सरकारले संविधान र कानुनलाई रद्दीको टोकरीमा फालेर बल जफ्ती बल मिचाइ गर्यो, हामी बाध्य भएर यो आम हडतालमा आउनु परेको हो। आम हडताल पनि शान्तिपूर्ण सङ्घर्षकै रूप हो। हामी शान्तिपूर्ण आन्दोलनप्रति प्रतिबद्ध छौँ। हामी सकेसम्म फेरि आम हडताल गर्नु नपरोस् भन्ने पक्षमा छौँ र हाम्रो 28 गतेको माघ 28 गतेको शान्तिपूर्ण विरोध प्रदर्शन र सभाको कार्यक्रम भने यथावत छ।
शान्तिपूर्ण आन्दोलन भन्नु बिहानै फेरि गङ्गामा ट्याक्सी जल्यो नि, त्यसमा के भन्छ?
होइन, त्यसकारणले हामी त्यस प्रकारका प्रतिक्रियात्मक कुनै घटना भएका छन् भने त्यसको छानबिन गर्दैछौँ।
हजुर।
हामीले पुरै शान्तिपूर्ण आन्दोलनको लागि निर्देशन दिएका छौँ। तर सरकारले बिहानैदेखि हाम्रा नेताहरूलाई बाटोमा हिँड्दा गिरफ्तार गरिएको छ। हाम्रो चाहिँ आफ्नो सङ्घर्षको निम्ति अपिल गर्न जाँदाखेरि बाटैमा गिरफ्तार गरेको छ, चोक चोकबाट गिरफ्तार गरेको छ। थुप्रै स्थायी कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू, सांसदहरू गिरफ्तार गरिएको छ। र त्यस्तो स्थितिमा प्रतिक्रियात्मक रूपमा कुनै काम भएका छन् भने पनि त्यसको हामी छानबिन गर्छौँ। तर हामी एउटा कुरामा पनि सचेत पार्न चाहन्छौँ, यो आम हडताललाई बदनाम गर्न प्रतिगामी शक्तिहरूले, अवाञ्छित तत्त्वहरूले विभिन्न प्रकारका घटनाक्रम घटाएको पनि हुनसक्छ। त्यसप्रति हामी सचेत छौँ र आम कार्यकर्ताहरूलाई र जनसमुदायलाई त्यसप्रति सचेत हुन पनि अपिल गर्न चाहन्छौँ। संविधान र कानुनलाई रद्दीको टोकरीमा फालेर बल जफ्ती बल मिचाइ गर्यो, हामी बाध्य भएर यो आम हडतालमा आउनु परेको हो। सरकारले यो आम हडताललाई बदनाम गर्न विभिन्न प्रकारका दमनकारी क्रियाकलाप गराएर प्रतिक्रियात्मक उत्तेजना फैलाउन खोजिराखेको छ। हामी त्यस प्रकारको दमनकारी क्रियाकलापको घोर भर्त्सना गर्दछौँ। सरकारले संविधानलाई कागजको खोस्टो बनाएर, कानुनलाई कागजको खोस्टो बनाएर लोकतन्त्रको हत्या गरेपछि यत्रो बलिदानबाट प्राप्त गरेको लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न नेपाली जनताले थोरै असहजता, थोरै कष्टको बेहोर्नु पर्ने यो आम हडताललाई बदनाम गर्न प्रतिगामी शक्तिहरूले, अवाञ्छित तत्त्वहरूले विभिन्न प्रकारका घटनाक्रम घटाएको पनि हुनसक्छ। असंवैधानिक र प्रतिगामी कदम चालिएको छ।
संविधान र लोकतन्त्रलाई हत्या गर्ने दिशातिर उद्धत भएको छ। फाँसीवादी दमनको तरिकाद्वारा जनतामाथि दमन लादिएको छ। त्यसकारणले संविधान र लोकतन्त्रको रक्षा गर्नका निम्ति र बल मिच्याई जोर जबरजस्ती फासिस्ट दृष्टिकोण र क्रियाकलापलाई परास्त गर्न हामी यो ढङ्गले आउन बाध्य भएका छौँ।